यहाँ स्क्रिनमा हेर्न सक्नुहुनेछ साथीहरू, मैले चाहिँ नेपालमा बसेर चाहिँ यहाँनिर चाहिँ क्रिएटर रिवार्डबाट पनि इन्कम गरिरहेको छु। त्यसै गरी यहाँनिर मैले चाहिँ लाइभ रिवार्डबाट पनि इन्कम गरिरहेको छु। भने हामीले चाहिँ नेपालमा चाहिँ कुन कुन तरिकाबाट चाहिँ टिकटकबाट चाहिँ इन्कम गर्न सकिन्छ त? Hello everyone, welcome back to my Samil tips channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ एउटा टिकटक युजर हुनुहुन्छ भने, कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने चाहिँ नेपालमा बसेर टिकटकबाट चाहिँ कुन कुन माध्यमबाट इन्कम गर्न सकिन्छ भनेर म तपाईँलाई आजको यस भिडियोमा चाहिँ सम्पूर्ण जानकारी दिन गइरहेको छु। त्यहाँनिर चाहिँ तपाईँको लाइभ रिवार्ड हुनसक्छ, क्रिएटर प्रोग्राम हुनसक्छ, हामीले टिकटकलाई मोनिटाइज गर्ने कुरा हुनसक्छ, त्यसै गरी तपाईँको गो लाइभको कुरा हुनसक्छ। कुन कुन तरिकाबाट हामीले नेपालमा बसेर टिकटकबाट इन्कम गर्न सकिन्छ र टिकटकलाई मोनिटाइज कसरी गर्ने, क्रिएटर रिवार्ड कसरी ल्याउने, गो लाइभ कसरी ल्याउने, यी अप्सनहरू नेपालबाट कसरी ल्याउन सकिन्छ भनेर म तपाईँलाई आजको यस भिडियोमा चाहिँ नेपालमा बसेर टिकटकको माध्यमबाट इन्कम गर्ने म तपाईँलाई सम्पूर्ण तरिकाहरू बताउन गइरहेको छु। तपाईँहरू जान्न बुझ्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म तपाईँले फुल वाच गर्नुपर्ने हुन्छ र भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी यस्तै प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँ देख्न सक्नुहुन्छ साइडमा मैले मोबाइलको स्क्रिन सेयर गरिरहेको छु। अब म तपाईँलाई देखाउँछु, सबभन्दा पहिला यहाँ टिकटक ओपन गरेर देखाउँछु। यहाँनिर चाहिँ मेरो टिकटक आइडी रहेको छ। अब सबभन्दा पहिला यहाँनिर हामी ब्यालेन्समा जाउँ है। सबभन्दा पहिला यहाँनिर टिकटक स्टुडियोको छेउमा ब्यालेन्स छ, अथवा यहाँ थ्री लाइनमा गएर यहाँबाट पनि ब्यालेन्समा जान सक्नुहुन्छ। ब्यालेन्समा गइसकेपछि कुन कुन तरिकाबाट इन्कम गर्न सकिन्छ भन्ने कुराहरू, के केबाट पैसा आइरहेको छ भन्ने कुराहरू यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले। सबभन्दा पहिले यहाँनिर तपाईँले चाहिँ जेपिवाई भनेको चाहिँ यो चाहिँ तपाईँको जापानिज पैसा हो होइन। तपाईँको यहाँनिर अब डलरमा हुनसक्छ, नेपाली करेन्सीमा हुनसक्छ। इस्टिमेट ब्यालेन्समा तपाईँले टच गरिदिनु होला। कोइन छ डाउनमा, भ्यू ब्यालेन्समा टच गर्ने बित्तिकै यहाँनिर हेर्न सक्नुहुनेछ मेरो चाहिँ विथड्र एनी टाइम भनेर तपाईँले जुनसुकै बेला पनि पैसा निकाल्न सक्ने चाहिँ कुनबाट हो भन्दाखेरि लाइभ बसेको हुनुहुन्छ भने अथवा तपाईँको टिकटकको भिडियोमा कमेन्टमा कुनै पनि व्यक्तिले गिफ्ट दिएको छ भने जुन हामीलाई 10,000 फलोवर पुऱ्याउनु पर्ने हुन्छ जुन अन गर्नको लागि हामीलाई, अथवा तपाईँले चाहिँ होइन लाइभ बस्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँनिर चाहिँ एनी टाइम विथड्र भनेर यहाँनिर अगाडि लाइभ रिवार्डमा दिएको छ। भनेपछि हामीले टिकटकमा लाइभ बसेर पनि इन्कम गर्न सकिने रहेछ। एकचोटि मात्र मैले लाइभ बसेको थिएँ, यहाँनिर मलाई कति डलर मिलिरहेको छ हेर्न सक्नुहुन्छ। 0.16 डलर मलाई यहाँनिर मिलिसकेको छ, जसमा मैले यहाँनिर चाहिँ तुरुन्तको तुरुन्त के गर्न सक्छु त विथड्र गर्न सक्छु। विथड्रमा टच गरेर यहाँनिर मैले पेमेन्ट मेथड लाएर यहाँ देख्न सक्नुहुन्छ, एड पेमेन्ट मेथड लाएर यहाँनिर मैले ब्याङ्कमा पनि विथड्रल गर्न सक्छु। यहाँनिर मैले जापानको ब्याङ्क एकाउन्ट जोडेको छु, अथवा तपाईँले पियोनर पेपाल जोडेर पनि तपाईँले विथड्र गर्न सक्नुहुन्छ। कसरी नेपालको टिकटकमा आएको पैसा विथड्रल गर्ने तपाईँले त्यो भिडियो चाहिन्छ भने मलाई भन्नुहोला, त्यो भिडियो पनि म तपाईँलाई बनाइदिन्छु। अब अर्को दोस्रो नम्बरमा टिकटकबाट इन्कम गर्ने अर्को तरिका भनेको तपाईँले यहाँनिर देखाइदिन्छु, जुन भनेको तपाईँको चाहिँ वर्क विथ आर्टिस्ट रहेको छ। यहाँ टच गर्ने बित्तिकै यहाँनिर अहिले मेरो $00 रहेको छ। धेरैजनाको यहाँनिर वर्क विथ आर्टिस्टमा तपाईँको चाहिँ त्यहाँनिर विभिन्न प्रकारको म्युजिकहरू आउँछ, त्यहाँनिर क्याम्पेनहरू चल्छ। त्यो क्याम्पेन अनुसार तपाईँले भिडियो बनाउनु भयो भने वर्क विथ आर्टिस्टबाट पनि तपाईँले इन्कम गर्न सक्नुहुनेछ। त्यो कहाँबाट आउँछ भन्दाखेरि यहाँनिर जानु होला, थ्री लाइनमा गएर टिकटक स्टुडियोमा जाने बित्तिकै यहाँ मोनिटाइजको सेक्सन छुट्टै पाउनुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ डाउनमा। यहाँनिर वर्क विथ आर्टिस्ट यहाँनिर रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। यो वर्क विथ आर्टिस्टमा गइसकेपछि यहाँनिर तपाईँले जानुहोला र यो यहाँनिर चाहिँ तपाईँको चाहिँ क्याम्पेनहरू खोलिरहेको हुन्छ, तपाईँको डलरको क्याम्पेन, त्यो उनीहरूले भनेको म्युजिकमा गीतहरूमा तपाईँले भिडियो बनाइदिनु भयो भने, टिकटक बनाउनु भयो भने यहाँनिर चाहिँ क्याम्पेन खोलिरहेको रहेछ। जस्तै यहाँनिर मैले यहाँनिर टच गरेर यहाँनिर अप टु यहाँनिर कति डलर यहाँनिर दिइरहेको छ, यहाँ टच गरेर मैले भिडियो बनाउन सक्छु। This campaign is not available in your region भनेको छ। हाम्रो नेपालमा चाहिँ हुँदैन, तपाईँले जापान, कोरियाहरूको अनि युके, अमेरिकाहरूको तपाईँले टिकटक आइडीमा चाहिँ गर्न सक्नुहुनेछ है। अब अर्को भनेको फेरि हामी ब्यालेन्समा गएर तपाईँलाई म देखाइदिन्छु। भ्यू ब्यालेन्समा जाउँ हामी। अर्को तरिका भनेको सब्सक्रिप्सन धेरैको होला, हामीले यहाँनिर सब्सक्रिप्सनमा गएर पनि इन्कम गर्न सकिन्छ, यो हामीलाई अहिले नेपालमा काम लाग्दैन। र अर्को भनेको मेन पैसा हाम्रो मोनिटाइज हुने भनेको चाहिँ क्रिएटर रिवार्ड प्रोग्रामबाट हो।
अब यो creator reward program, work with आर्टिस्टहरू भनेको चाहिँ के हुन्छ भन्दाखेरि नेपालमा छैन। यसको लागि हामीले आफ्नो टिकटक आइडीलाई चाहिँ 2-4 महिना युके, धेरै कन्ट्रीहरू छ तपाईँको 5-6वटा कन्ट्री, युके, युएसए, अनि जापान, अनि साउथ कोरिया, अनि थुप्रै कन्ट्री रहेको छ, मैले स्क्रिनमा राखिदिएको छु। यी कन्ट्रीहरूमा 2-4 महिना तपाईँले साथीभाइ छ भने तपाईँले लगइन गरेर युज गर्न, लाइभ बसाउनु, भिडियोहरू अपलोड गर्न लाउनु होला र रिजन पनि चेन्ज गर्न लाउनु होला। तपाईँले टिकटकको रिजन चेन्ज गर्ने तरिका भनेको कसरी हो भन्दाखेरि यहाँनिर चाहिँ मैले भनिरहेको हुन्छु, 3 लाइनमा गएर सेटिङ एन्ड प्राइभेसीमा गएर एकाउन्टमा गएर यहाँनिर रिजनको अप्सन हुन्छ, एकाउन्ट इन्फर्मेसनमा गएर रिजन पनि चेन्ज गर्न लाउनु पर्ने हुन्छ। अनि मात्र हाम्रो के आउँछ त creator reward program, work with artist सम्पूर्ण कुराहरू आउँछ। जस्तै हामी ब्यालेन्समा जाउँ, फेरि पनि यहाँ गएर अब यहाँ हेर्न सक्नुहुन्छ, ए क्रिएटर रिवार्डबाट मैले इन्कम गरिरहेको छु, भिडियो हाले बापत मैले इन्कम गरेको छु। कसरी मोनिटाइज गर्ने, हामीले कसरी होइन हाम्रो आइडेन्टिटी भेरिफिकेसन कसरी गर्ने, ब्याङ्क एकाउन्ट कसरी जोड्ने, मैले भिडियोहरू बनाइसकेको छु, च्यानलमा गएर हेर्न सक्नुहुनेछ। मैले एकचोटि यहाँनिर पैसा पनि निकालिसकेको छु, यहाँनिर म तपाईँलाई देखाइदिन्छु। यहाँनिर चाहिँ पास्ट पे आउटमा टच गर्नुभयो भने यहाँनिर मैले $59 पनि निकालिसकेको छु क्रिएटर रिवार्डबाट। अर्को तरिका भनेको हामीहरू गो लाइभ भनेको सुन्नुहुन्छ नि तपाईँले, यो लाइभ इनिसिएटिभ प्रोग्राम हो। गो लाइभमा टच गरेर ह्यासट्यागमा ह्यासट्याग गो लाइभ भनेर भिडियो अपलोड गर्दैमा पैसा बनिँदैन कि हामीले यहाँनिर लाइभ इनिसिएटिभ प्रोग्राम तपाईँले पाएको हुनुपर्छ। यहाँ पनि मेरो डलर 0 छ भनेपछि यो लाइभ इनिसिएटिभ प्रोग्राम पनि सेम तरिकाले यहाँ गएर टिकटक स्टुडियोमा जानुभयो भने यहाँ मोनिटाइजको मुनि आउँछ सबै टुलहरू हो। यहाँनिर लाइभ इनिसिएटिभ प्रोग्राम भनेर यहाँनिर आउँछ, तपाईँले यो लाइभ इनिसिएटिभ प्रोग्राम भनेर यहाँ पनि सेम क्याम्पेन चल्नु पर्यो र त्यो क्याम्पेनमा टच गरेर भिडियो क्रिएटको अप्सन आउँछ र तपाईँले भिडियो 1 मिनटभन्दा बढीको बनाउनु भयो भने यहाँ पनि तपाईँको यो रिवार्डमा जानुभयो भने जापान डलर यहाँनिर मेरो 0 रहेको छ, यान हो यो चाहिँ तपाईँको देख्न सक्नुहुनेछ। भनेपछि फाइनलमा म तपाईँलाई के भन्छु भन्दाखेरि नेपालबाट इन्कम गर्ने बेस्ट तरिका भनेको लाइभ बसेर हो र तपाईँले रिजन चेन्ज गराउन सक्नुभयो भने क्रिएटर रिवार्डबाट पनि इन्कम गर्न सक्नुहुन्छ, थोर बहुत तपाईँले भ्युज आए बापत होइन। अनि त्यसपछि तपाईँले कुनै कुनैमा तपाईँको रिजन चेन्ज गर्ने बित्तिकै तपाईँले गो लाइभको पनि अप्सन भेट्नुहुन्छ। झन् तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने राम्रो लाइभ इनिसिएटिभ प्रोग्राम भनिन्छ र तपाईँको अनि वर्क विथ आर्टिस्टबाट पनि इन्कम गर्न सकिन्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी कुनै पनि कन्फ्युजन छ भने मलाई कमेन्ट गर्नुहोला र कुनै पनि टिकटक मोनिटाइज सम्बन्धी तपाईँले जानकारी लिन चाहनुहुन्छ भने सबै भिडियोहरू मैले च्यानलमा हालिसकेको छु, च्यानलमा गएर एउटा एउटा हेर्नुभयो भने तपाईँले बुझ्नुहुनेछ। भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। धन्यवाद।